है।
बाइकिङतिर लाग्न लाग्छौँ अब है, फर्स्ट टाइम हो यो चाहिँ।
ल कहाँबाट आयो त भाइहरू, कहाँबाट हो?
पश्चिम दाङदेखि।
दाङबाट आएको हो? ए ल ल ल है, उर्गेन वाङ ब्लग्स हो है।
ल दाइको भ्लग के नाम छ के दाइ? ल हामी चाहिँ
ओके, हामी
यो related to army, British army and Singapore police force है।
सब्सक्राइब गरिदिनु है।
ल ल thank you बाबा, ल thank you है।
ल दाइ, यता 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 हात मिलाउनु दाइ।
किङ्स गोर्खा आर्टिलरी चाहिँ कहिले इस्टाब्लिस भएको अरे? RGR is the major regiment of the Brigade of Gorkhas. Lake side पोखरामै फेरि आइरहेको छु तपाईँहरूको समक्ष। र यो चाहिँ इभिनिङ टाइम, इभिनिङ टाइममा चाहिँ म यहाँ लेक साइड घुमाउँदै, अब सबैभन्दा रमझम भनेको लेक साइड नै हो होइन, तल देख्नुहुन्छ लेक साइड नै हो रमझम। र तपाईँहरूलाई चाहिँ मैले लेक साइड घुमाउँदै घुमाउँदै फेरि कुरा चाहिँ त्यही मोटिभेसनल कुराहरू र ब्रिटिस आर्मीको सेलेक्सन, सिङ्गापुर पुलिस फोर्सको सेलेक्सनकै बारेमा कुरा गर्दै गर्दै जान्छु। यो चाहिँ अहिले म चाहिँ मार्केटिङ टाइम हो, मार्केट गर्ने टाइममा चाहिँ आएर। र जिसीको भाइहरूको कति छ सेलेक्सन थाहा छ तपाईँहरूलाई? सेलेक्सन कति दिन बाँकी छ? छैन, अब 20 दिन जति त हो नि त होइन। म हरेक भिडियोमा चाहिँ म तपाईँहरूलाई फोकस गरिरहेकै हुनेछु। र हेर्नुहोस्, you can see the lake है। अनि राम्रोसँग गर्नुहोस् होइन, राम्रोसँग गर्नु पऱ्यो सेलेक्सन चाहिँ एकदमै राम्रो, नआत्तिकन गर्ने, आत्तिने काम छैन। किन आत्तिने त होइन त, आत्तिने चाहिँ काम छैन है, आत्तिने काम छैन। हेर्नुहोस् तपाईँहरूलाई म यस्तो देखाउँछु कि यहाँ लेक साइडमा माथि हेर्नुहोस् न, यहाँ कति मजाले टुरिस्टहरू चाहिँ इन्जोय गरिरहेको छ, टुरिस्टहरू इन्जोय गरिरहेको अवस्था छ, कति मजाले इन्जोय गरिरहेको अवस्था छ भने। र म चाहिँ अब त्यस्तै हो, मोबाइल लिएर हिँडेको हिँडेकै यो माथि चाहिँ टुरिस्टहरू चाहिँ मजाले इन्जोय गरेर चाहिँ यसलाई कता हाल्नु भयो, यसलाई यहाँ चेपा ए आएको केटाहरू सेस ऊ हाम्रो गोर्खेहरू आए एकदम।
सन्चै हुन्छ सर। हेलो गाइस,
गाइस,
कता हिँड्यो तिमीहरू चाहिँ, कता?
हाम्रो सरको फेसबुक च्यानललाई
रनिङ गर्दै नि। हजुर, यता हामी हजुर रिफ्रेसमेन्ट
ए हो र, ल ल ल ठिक छ है। हाम्रो केटाहरू पनि भेटिहाल्यो ल, कहिले काहीँ सब्सक्राइब है।
सब्सक्राइब गर्नु होला सरको च्यानललाई सबैले।
एकदम माया गरिदिनु धेरै धेरै।
ल guys thank you, thank you है। ऊ म्याम हामी आएको बजार, ल Bye bye bye.
Bye sir, bye sir.
र ऊ केटाहरूले चाहिँ भेटिहाल्यो नि त, केटाहरूले पनि भेटिहाल्छ। भेट्दा भेट्दै अब त्यही हो, कुराको जति गऱ्यो नि जे गऱ्यो नि सेलेक्सनकै हो। सेलेक्सन चाहिँ कस्तो हुनु पऱ्यो, सेलेक्सन चाहिँ एकदम बेस्ट अफ the best दिनुपर्छ, बेस्ट अफ the best. भाइहरूलाई चाहिँ पनि भेटिहाल्छ। अब हिँड्दै गर्ने क्रममा त्यही त नि, जस्ट यो चाहिँ तपाईँलाई एन्टरटेनमेन्ट गर्ने। यहाँनिर राम्रो छ यति बेला चाहिँ अब भिडियो सुट गर्न चाहिँ एकदमै तपाईँको राम्रो होइन, लाइटिङहरू पनि मिल्छ र टुरिस्टहरू पनि आउँदैछ, लाइटिङहरू पनि मिल्छ। अनि लेक पनि हेर्नुहोस्, सिनेमेटिक भ्युजहरू होइन, यो पनि देख्न सक्नुहुन्छ। र पोखरा आउनुहोस् है, घुम्ने सिजन छ अहिले चाहिँ। अब पानी चाहिँ परिरहेको छ है, पानी परिरहेको छ र आज यहाँ पानी परेन, पानी चाहिँ परिरहेको हुन्छ। र आउनुहोस्, यो चाहिँ अहिले घुम्ने सिजन हो नि त। पोखराको घुम्ने सिजन भनेको चाहिँ ट्याक्कै अहिले तपाईँको माउन्टेनहरू पनि खुल्छ, माउन्टेनहरू मजाले खुल्छ र हिमाल माछापुच्छ्रे the Annapurna पनि मजाले देखिरहेकै हुन्छ। र अब म्याडम र म फेरि बजार जान्छु, पछाडि पछाडि छ म्याडम चाहिँ, हाम्रो म्याडम चाहिँ मास्क लगाएर पछाडि पछाडि छ। अनि अहिले हामी फेरि त्यहाँ यता यतै भएर बजार पनि जाने हो। र यहाँनिर चाहिँ क्याफेहरू, सानसानो रेस्टुरेन्टहरूमा चाहिँ आफ्नो आफ्नो तालमा छ टुरिस्टहरू। हेर्नुहोस्, तपाईँको विकेन्डहरू चाहिँ कसरी बित्दैछ? राफ्टिङ गरिरहेछ नि त्यो पर, राफ्टिङ धेरै राफ्ट गरिरहेछ त्यो पर पहाडी चाहिँ एकदमै धेरै राफ्टिङ छ आज, राफ्ट गरिरहेको छ। र विकेन्ड कसरी बितिरहेछ तपाईँहरूको? यस्तै हो, स्याटरडे पाइन्छ, म एक दुईवटा भिडियो बनाइहाल्छु। एकजना टुरिस्ट आउँदैछ। स्याटरडे चाहिँ यही हो। त्यहाँ गाई पनि चलिरहेको छ, गाई गोरु रेस्टुरेन्टहरू छ। के सोध्नु छ भने सोध्नुहोस् है मलाई, तपाईँहरूले सोध्नु सक्नुहुन्छ। तपाईँहरूले चाहिँ मलाई चाहिँ सेलेक्सनबारे चाहिँ सोध्नु सक्नुहुन्छ, मजाले है सोध्नु सक्नुहोस्। म भनिरहेकै हुन्छु नि फेरि सेलेक्सनकै कुराहरू तपाईँहरूलाई चाहिँ गरिरहेकै हुन्छु। क्याफेहरू हेर्नु नि पछाडि रेस्टुरेन्टहरू, क्याफेहरू बिस्तारै देखाइदिउँ तपाईँहरूलाई, क्याफे रेस्टुरेन्टहरू छ। र मैले कहिले चाहिँ तपाईँहरूलाई ब्याक क्यामेरा कहिले फ्रन्ट क्यामेराले दिइरहेको हुन्छ, अहिले चाहिँ मैले फ्रन्ट क्यामेराले दिइरहेको छु। र यहाँ पर चाहिँ धेरै कस्तो रहेछ भन्दाखेरि चाहिँ राफ्टिङ, अघि भने राफ्टिङ गरेको हेर्नु त, यति साह्रो सिजन छ पोखरामा। पोखरामा चाहिँ यत्रो सिजन लागेको छ। फ्रन्ट क्यामेराले नै राम्रो चाहिँ भ्युजहरू दिएको छ, राम्रो क्वालिटी दिएको हुनाले चाहिँ मैले फ्रन्ट क्यामेराबाटै गरिरहेको छु। र after this I will push out for some domestic shoppings. Let's continue. Continue चाहिँ भइरहेको छ।
र के गर्नुहुन्छ त सेलेक्सन सबै रेडी त होला नि त होइन? डकुमेन्टहरू तपाईँहरूलाई थाहै छ। के छ त डकुमेन्ट्समा? तपाईँहरूको डकुमेन्ट्समा चाहिँ के छ त? पुलिस रिपोर्टहरू छ नि बिहेको। कति राम्रो ओपन हाउस क्याटवक पनि यहाँ रहेछ। तपाईँहरूलाई क्याटवक भन्थ्यो नि, यहाँ म के दिन्छ क्याटवक यहाँनिर है पछाडि तपाईँले देख्न सक्नुहुँदैछ। म क्याटवकको यो चाहिँ ओपन हाउस क्याटवक यहाँ रहेछ। र त्यो माथि चाहिँ कति राम्रो भ्यू छ हेर्नुहोस् त तपाईँको। के छ त गाइस, मैले भनिरहेको छु नि त, पोखरा चाहिँ घुम्ने सिजन चाहिँ अहिले हो है तपाईँको। एकदम हेर्नुहोस् न कति राम्रो हेर्नु त। आमामा, it's around 4:45 PM, 4:45 जति भएको छ अहिले पोखरामा चाहिँ है। बेलुकाको 4:45 जति भएको छ। र वरिपरि हेर्नुहोस्, त्यो पहाडी हेर्नु न, त्यहाँ मैले भनिरहेको छु राफ्टिङ यति रमाइलो छ कि। र आज चाहिँ पानी पनि परेन है, यहाँ डेन्जर वर्षा भइरहेको थियो। डेन्जर वर्षा भइरहेको बेलामा आज खासै पानी परेको छैन, भिडभाड त्यस्तै छ। ऊ पर भिडभाड छ, म अलिकति परसम्म बनाउँछु तपाईँहरूको चाहिँ। यस्तै त छ नि त रमाइलो। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला है, प्लिज प्लिज प्लिज। आइरहन्छ रेजिमेन्टहरू है, पढ्नुहोस् तपाईँहरू रेजिमेन्टहरूको बारेमा पढ्नुहोस् न। अहिले चाहिँ किङ्स गोर्खा आर्टिलरी पनि अप्रिल 2025मा चाहिँ फर्मेसन भइसकेको छ नि त। यता भिड छ, ल हेर्नुहोस्। यहाँबाट चाहिँ म फर्किन्छु, यहाँबाट चाहिँ फर्किन्छु। र उतातिर म्युजिक बज्दो रहेछ कि म्युजिक बजेकोतिर नजाउँ होला। यहाँबाट चाहिँ म फर्किन्छु। र किङ्स गोर्खा आर्टिलरी चाहिँ कहिले इस्टाब्लिस भएको अरे? Establish April 2025, यस साल establish. That's also one of the units of the Brigade of Gorkhas. सातवटा भयो नि त त्योसँग चाहिँ, सातवटा है। किङ्स गोर्खा आर्टिलरीसँग चाहिँ सातवटा रेजिमेन्ट चाहिँ ब्रिगेड अफ गोर्खासमा चाहिँ भएको जानकारी दिन चाहन्छु। त्यो तपाईँहरूलाई थाहै छ, वेबसाइटमा गुगलमा हेर्नु सक्नुहुन्छ, केजिए किङ्स गोर्खा आर्टिलरी भनेर हान्नुहोस्। त्यति गरेपछि भइहाल्छ। अब त्यहाँ म्याम छ र अलिक परसम्म गएर लामै होस् न भिडियो लामै होस् र त्यहाँ गएर म एन्ड अफ गर्छु। हिँड्दै गर्नुपर्छ, जाउँ ल। अब the Royal Gorkha Rifles RGR. The Royal Gorkha Rifles RGR is the major regiment of the Brigade of Gorkhas. The Brigade of Gorkhasको चाहिँ मेन रेजिमेन्ट चाहिँ the Royal Gorkha Rifles. यो चाहिँ 1994मा चाहिँ तपाईँको 2 6 ए यस्तै होइन, म्याम पनि छ फेरि। अब यताबाट बजार गएर फर्किन्छु, यहाँबाट बजार गएर, ऊ मदनजी कि बिहान गएर यताबाट बजार गएर फर्किन्छु है, भोलि बिहान आउँछु। र हाम्रो धरानको मदन गुरुहरू पनि भेट्यो। यस्तै हो, यसरी मदन गुरुहरूलाई पनि भेट भइहाल्यो। र यस्तै हो नि त रमाइलो। आज त जो पनि भेटिहाल्छ नि त। सो मैले भनिहालेँ नि त, आरजिआर चाहिँ कुन कुन मिलेर भनेको भन्नु सक्नुहुन्छ? आरजिआर यो चाहिँ जस्ट मैले तपाईँहरूलाई अपडेट गरेको सेकेन्ड जिआर भन्थ्यो नि त, 2, 6, 7 र 10 GR, 2 King Edward 7's own Gorkha Rifles होइन, त्यहाँबाट आयो तपाईँको 6 Queen Elizabeth's own Gorkha Rifles, त्यहाँबाट आयो तपाईँको 7 Duke of Edinburgh's own Gorkha Rifles र 10 Princess Mary's own Gorkha Rifles. यिनीहरू मिलेर चाहिँ तपाईँको 1994मा चाहिँ के गरेछ त भन्दा 1994मा चाहिँ यो चारवटालाई चाहिँ तपाईँको the royal Gorkha rifles बनाइदियो। तपाईँको इन्जिनियरहरू छ नि त, रेजिमेन्टहरू इन्जिनियरहरू छ, क्युजिएस होइन, क्विन्स गोर्खा सिग्नल्सहरू छ नि त रेजिमेन्टहरू त, QOGLR Queen's Own Gorkha Logistic Regiments भयो, साथसाथै तपाईँको Gorkha Staff and Personnel Support Company होइन, यिनीहरूको आफ्नो आफ्नै रोल्सहरू छ, आफ्नो आफ्नै रोल्सहरू छ। र इस्टाब्लिसमेन्ट डेटहरू हेर्नुहोस्, हेड क्वार्टर्सहरू हेर्नुहोस्, इभन स्क्वाड्रनहरू है, ठुल्ठुलो रेजिमेन्टहरूमा स्क्वाड्रन्सहरू पनि रहेको हुन्छ नि त। जम गम गम जम गएको गएकै कति सफा आएको छ, क्लियर छ आज एकदम। यहाँ बहिनी झर्ना ठोक्यो, बहिनी झर्नै ठोक्यो। अनि आफ्नो आफ्नै छ, आफ्नो आफ्नै तपाईँको रोल्सहरू छ, हेड क्वार्टरहरू आफ्नो आफ्नै हेड क्वार्टर्सहरू छ, ठाउँ ठाउँमा हेड क्वार्टर्सहरू रहेको छ र त्यो कुराहरू जान्नु जरुरी छ। किन आरजिआर जाने भन्ने कुराहरू होइन त, किन क्युजिएस जाने भन्ने कुराहरू तपाईँको इन्ट्रेस्टको कुराहरू आउँछ नि त, तपाईँको इन्ट्रेस्टको कुराहरू आउँछ, तपाईँको इन्ट्रेस्टको कुराहरू आउँछ र त्यसमा चाहिँ तपाईँको इन्ट्रेस्ट है, कसैलाई इन्जिनियरिङ लाइनहरूमा इन्ट्रेस्ट होला, कसैलाई सिग्नल्सको तपाईँको कम्युनिकेसन लाइन्सहरूमा इन्ट्रेस्ट होला होइन। जस्तै गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्सको पनि त हो, जिसिएसपिएफको पनि तपाईँहरूको विङ्सहरू छ नि त, A wing, B wing, C wing, यो गार्ड कम्पनीहरू हो नि त, यो सबै 1 2 प्लाटुन 3 4 5 6 गार्डहरू, यो सबै गार्ड कम्पनीहरू छ। त्यसमा सपोर्ट विङ पनि छ, सेरा भन्छ नि त होइन, त्यो विङ्सहरू त्यस्तो छ तपाईँको, त्यस्तो चाहिँ रहेको छ। म चाहिँ जाँदा जाँदै अब यहाँ काम पनि धेरै छ। यहाँनिर चाहिँ राफ्टिङको बोटहरू छ, यहाँनिर भाइहरूले चाहिँ गरिरहेको छ। यहाँ चाहिँ राफ्टिङको लागि है भाइ, राफ्ट हो, यहाँ चाहिँ राफ्ट। ल यहाँ भाइहरूलाई पनि देखाइदिँदैछ है।
बाइकिङतिर लाग्न लाग्छौँ अब है, फर्स्ट टाइम हो यो चाहिँ।
ल कहाँबाट आयो त भाइहरू, कहाँबाट हो? दाङबाट आएको हो?
दाङदेखि।
ए ल ल ल है, उर्गेन वाङ ब्लक हो है, यो related to army, British army and Singapore police force है।
हामी चाहिँ सब्सक्राइब गरिदिनु
ल ल thank you बाबा, ल thank you है, गुड नाइस मिटिङ you. ए भाइहरूसँग चाहिँ यहाँ हात मिलाउँदै चाहिँ अब अगाडि बढ्दैछु म, कहाँसम्म अगाडि बढ्दो रहेछ हेरौँ। र अब चाहिँ के गर्ने त, अब एन्ड अप गर्नुपर्छ होला, सबैजना एन्ड अप गर्नुपर्छ। अब फेरि म्यामसँग माथि बजार पनि पुग्नु पऱ्यो। स्याटरडे भनेपछि म चाहिँ यस्तै हो, बनाइदिइरहन्छु तपाईँहरूलाई चाहिँ स्याटरडे। र गाइस राफ्टिङको लागि चाहिँ त्यहाँ सबैजना बिजी। र तपाईँहरूलाई मैले यो लेक साइड आएको बेलामा चाहिँ फेरि जाँदा जाँदा नि इन्फर्मेसन चाहिँ मैले दिइहालेँ। इन्फर्मेसन दिन दिन भन्दै पनि तपाईँहरूलाई चाहिँ मैले चाहिँ इन्फर्मेसन चाहिँ दिइ नै हालेँ। इन्फर्मेसनहरू हेर्नु होला, सर्टकट इन्फर्मेसनहरू हो नि त होइन, एकदम सर्टमा चाहिँ मैले इन्फर्मेसनहरू दिएँ। It will be helpful for your interview र त्यो पनि हेर्नु होला है। भन्दा यो भिडियो यहाँ एन्ड अप गरौँ। Have a great day everybody, take care everybody, bye.